आफ्नो श्रीमती गुमाउन चाहनुहुन्छ भने हजुरहरूले कुक भिजामा आफ्नो श्रीमतीलाई जापान पठाउँदा हुन्छ। हेर्नुहोस्, किनभने यहाँ साहुहरूले टर्चर दिएर पैसा लिएर मोटो पैसा लिन्छन् तपाईँहरूसित। उता हजुरहरूले सहकारीबाट कता कताबाट पैसा लिएर चाहिँ मिसेसलाई चाहिँ जापान पठाउँछ। जापान पठाएपछि यहाँ साहुहरूले चाहिँ टर्चर दिने, लिभिङ टुगेदरमा राखिदिने, नराम्रो नराम्रो काम गर्ने। हजुरहरूको घर परिवार भाँड्नु छ, घर परिवार बिगार्नु छ, बुढाबुढीको सम्बन्ध चाहिँ छुटाउनु छ भने जापान पठाउँदा हुन्छ। हेर्नुहोस्, जापान एकदम विकराल स्थिति छ अहिले। भएको राम्रो सम्बन्ध पनि टुटाउनु छ भने जापान पठाउनु होला, अनि छिट्टै डिभोर्स हुन्छ तपाईँहरूको। यहाँ आएपछि चाहिँ कति कति भाइ बहिनीहरूको चाहिँ बिहा भएका चाहिँ भाइ बहिनीहरू यहाँ जापान आएर आफ्नो श्रीमानको पैसा लिएर आएर स्टुडेन्ट भिजामा आएर यहाँ आएपछि चाहिँ कन्ट्याक्टै हुँदैन। कति केस आइरहेको के जापानमा। त्यही भएर नेपालमै रमाउनुहोस्, नेपालमै खुसी हुनु, बरु 200 कमाउनुहोस्, 500 कमाउनुहोस्, नेपालमै बस्नुहोस्, आफ्नो सम्बन्ध बिगार्ने काम नगर्नुहोस्। बुझ्नुभयो कि नै? यहाँ आएर पुरै मानसिक तनाव छ कि यहाँ। यहाँ राम्रै साहुहरूले गर्ने ठाउँमा पनि यहाँ आएपछि चाहिँ श्रीमानहरूलाई छोडिदिएको रेकर्ड कति छ क्या। त्यही भएर त्यो उताको हजुरहरूको पैसा कसले तिर्दिने? त्यो 15-16 लाख रुपियाँ ऋण लिएर आएको पैसा कसले तिर्दिने भन्नु त? हजुरको नेपालमा रोजगार त छैन, केही छैन। अनि यता आएपछि चाहिँ आफ्नो श्रीमतीसँग, आफ्नो मिसेससँग कन्ट्याक्ट बिन भएपछि चाहिँ कसरी उको लाइन्छ भन्नु त? हजुर डिप्रेसनमा जानुहुन्न। त्यही भएर फिमेलहरू चाहिँ कुक भिजामा आउँदै हुनुहुन्छ भने विचार पुर्याएर आउनु होला। मैले बारम्बार भनिरहेको छु भिडियोमा। अरू अरू पनि भिडियोहरू मैले बनाउने छु, भिडियो पुरा हेर्नु होला।